तपाई रेडियो पूर्वी रुकुमको फेसबुक पेज, समावेशी मिडियाको फेसबुक पेज, अन्वेषण खबरको फेसबुक पेज र जयमान बुढामगरको युट्युब च्यानल मार्फत हामीलाई एकसाथ हेरिरहनु भएको छ। आज हामी नितान्त नयाँ विषयवस्तुसँग केन्द्रित रहेर हजुरहरूको बीचमा उपस्थित भएका छौँ। आज हामीसँग एकजना धेरै उमेरले धेरै काटेको एकजना बुवा हामीसँग उपस्थित हुनुहुन्छ। हामी उहाँसँग पुराना कुराहरू के कस्ता छन्, हैन, यो कुराहरू चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। म धेरै कुरा बोलिनँ, म अब भने हाम्रो बुवासँग कुराकानी गर्ने सुरु गर्छु। बुवा, नमस्कार छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरको नाम के अरे बुवा?
टेकबहादुर मल्ल।
हजुरको घर कहाँ हो?
मेरो घर लागिम पालाकोट।
ए, लागिम पालाकोट हो?
पालाकोट हो। अघिको अब सबैको काम लाग्ने पुल झुङ्गेला बनाउने बेला लागेन, लाग्यौँ भनेको।
ए, कति वर्षको हुनुभयो हजुर?
म 91 सालको जन्म हो, कति वर्ष भएँ?
91 साल। ए, भनेपछि त तपाईँ त 90, 94 वर्ष होइजानुभयो।
94?
हजुर।
ल, गएछन् दिन।
त्यही पनि अझै हिँड्नुहुन्छ, त्यहाँबाट लागिमबाट यहाँ आउनु भएको छ, हिजो पर बजारतिर देखिनु भएको थियो, तागत परान रहेछन् अझै।
हिँड्ने घुम्ने त गर्दैछु, 94 भएछु।
अनि हजुरको छोराछोरी कति छन्?
चार भाइ।
चार भाइ, छोरी छैनन्?
छोरी छैनन्।
ए, अनि छोराहरूले के गर्नुहुन्छ?
छोराहरू अब दाङ गर्छन्, कोही कोही काठमाडौँ छ एउटा छोरा, कान्छो छोरा हस्तबहादुर मल्ल भन्ने, एउटा छोरा यहाँ बाल्लोतिर छ, होबेन्द्र मल्ल हो।
ए।
दुईटा छोरा दिलबहादुर मल्ल र हर्कबहादुर मल्ल गाउँैमा छन्।
ए, अनि हजुरको श्रीमती?
मेरो श्रीमती भागिसक्या। तीनवटी थिया।
ओहो, तीनवटा बिहा गर्नुभयो? ए, त्यसो भए त जमानामा अलिक कडै हुनुहुन्थ्यो क्या?
बुझिनँ है।
तीनटा बिहा गर्नुभएछ, जमानामा अलिक कडै हुनुहुँदैछ हजुर त।
बिहा गर्ने त अलि हुन् पो।
अझै गर्ने विचार छ?
सात रहेका तीनवटी हुन्।
ए, कतिवटा जति गर्नुभयो टोटल?
म?
बिहा कतिवटा जति गर्नुभयो टोटल?
मैले भण्डारीकारा मसीकोटबाट पहिलो सिन्दुरे बिहा गरेँ।
हजुर।
उहाँदेखि 8-20बाट दानासाईकी बुहारी, मालबहादुर चन्दकी बहिनी झगरेले।
हजुर।
उहाँदेखि फेरि लागिमबाट धनचन्दकी छोरीले।
हजुर।
पछाडि जिबाल्नी खर्तीकी छोरीले। चारी।
चारवटा बिहा गर्नुभयो?
चारवटा घरबार भएछन्।
ए, अनि चार भाइ छोरा कतिवटाको हुन्, एउटैका हुन् कि के हुन्?
चार भाइ छोरा मेरा कान्छीबाट जिबाल्नीबाटका मात्रै हुन्, अरू बाँचेनन्। उनी चाहिँ मैले छोडिदिएँ कि देशतिर बस्ने बेला कोही कतै गए, कतै कतै गए।
ए, अनि के बुवा, अब पहिला चाहिँ के थियो अवस्था? अहिले त घर घरमा गाडी आछ। पहिला चाहिँ अब हजुरहरूको पालामा गाडी कहाँसम्म पुगेको थियो?
हाम्रो पालामा काम कारबाहीको कुरा सोध्नुभयो?
हजुर, गाडी के गाडी बुवा, पहिला हजुरको पालामा गाडी कहाँसम्म पुगेको थियो? अहिले त गाडी घर घरै आछन्। अब यहाँ गाडी पनि पुगे घर घरै, होइन? पहिला कहाँ जानुहुन्थ्यो गाडी हेर्नको लागि?
अलि बुझिनँ है।
गाडी पहिला गाडी कहाँसम्म पुगेको थियो गाडी? अहिले त घर घरै आयो मोटर गाडी।
आजभोलि गाउँ गाउँमा आयो। अब पहिला त हाम्रो नेपालमा गाडी मोटर थिएनन्। काठमाडौँ हुनुन्, हाम्रो पारमा आएका थिएनन्, बाटोघाटो आएको थिएन। आजभोलि आयो।
जस्तो कि बुवा, अब आजभोलि त यसो खेरिने नाचगान गर्ने सिस्टम छ, पहिला के थियो हजुरहरूको पालामा?
हामीहरूको पालामा त गाई भैँसी मस्त पाल्ने, लेखो लेखो गर्ने, एरो खेल्ने, चहै वही गर्ने, माछा मार्ने चलन थियो।
छोटी पनि त्यतै बस्ने, होइन?
अलि साह्रैबाट बोल्नु होला है, कान बन्द भइहाल्छन्।
अनि के अरे के गर्नुहुन्थ्यो त अब बिहा कसरी गर्नुभयो? गीत सित गाउने कता गर्नुहुन्थ्यो हजुरहरूले? ग्वाला गया गीत गाउने गर्नुहुन्थ्यो?
कामको कुरा?
ग्वाला गया गीत सित गाउनुहुन्थ्यो? कसरी बिहा गर्नुभयो हजुरले?
बिहा गरेको त मैले मुसिकोट भुनारी गाराबाट मात्रै हो। अझै त पछि त अरू त लासाबाट गीत यताउता ल्याएको।
हजुरलाई के बुवा पुरानो गीत गाउन आउँछ? हजुरको पालाको
बिहा गरेको कुरा?
गीत गाउनुहुन्छ? गीत, हजुरको पालाको गीत।
गीत गाउने, नाच्ने, खेल्ने, चार गति त ल्याएँ कि क्या हो।
एउटा गीत गाउनुहोस् त बुवा, हजुरको पालाको पुरानो।
न गीत आउँदैन अचेल त।
थोरै थोरै क्या, हजुरको सम्झना रहन्छ, सम्झना।
94 वर्ष गीत गाउने रहन्छन्। उहिले त गीत गायौँ, कति नाच खेल पनि गर्यौँ त, अहिले त गीत आउन्न त।
त्यही पनि सम्झिनुहोस् त पुरानो गीतहरू।
हो कि म होइन साँचो बताऊ, हो कि म होइन साँचो बताऊ, दुनियाँ संसारमा माया लगाऊ। हो कि म होइन साँचो बताऊ, दुनियाँ संसारमा माया लगाऊ। हाइ हाइ, यो मनका बिलहरी चट्की जम काला पार लगाउँला ठुल्ठुला तिलहरी।
अनि के बुवा, जस्तो पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक?
पहिलाको जमानामा हामी भारी बोकेर 2 कन्टर घिउ बोकेर नेपालगञ्ज बेच्न जान्थ्यौँ, बुटवल जान्थ्यौँ। अहिले सुख शान्ति।
अहिलेका मान्छेले धेरै काम गर्दैनन्, होइन?
अहिलेका मान्छेलाई सुख शान्ति छ, बुद्धि छ, विद्या छ। उहिले विद्या थिएन, अब स्कुल गाउँमा अहिले स्कुल छन्, उहाँ स्कुल थिएनन्, पढ्न नपाएका हौँ हामी।
हजुरले पढ्नु भएन?
काका कोको रारा रुरु झाझा जोजो त पढ्या पो। अब यस्तो गरी पढ्न कहाँ पाइन्छ? कलश भन्ने यति यति भन्ने पढाइ कहाँ हुन्छ र? काका कोको रारा रुरु झाझा जोजो पढ्ने, औँडा भैँसी पाल्ने, लेख लेख निकाला साग खाने, मृग खेल्ने, यस्तो थियो अघि। औँडा डोको बोकिने हिउँद लाग्यो भने नेपालगञ्ज, बुटवल, दाङ घिउको कन्टर हाल्यो डोकामा 2 कन्टर, कोहीले 1 कन्टर बोकिन हिँड्ने। उकाला ओह्राला लेक डौर यति पानी आउँछ, खोला नाला तर्ने। त्यो त्यस्तो हुन त हामीले यो राज्य रैभरले हामीलाई खोला नालामा डुबी मर्ने, हामी दुखी न हामीलाई गाउँमा स्कुल हामीले पढाइ पनि नहुने र हामीलाई होइन राजाले कोही सुविस्ता शान्ति नगर्ने, खोला नालामा तारघाट पनि नभएको र डुबी मर्नुपर्ने हामी। दुनियाँ यो राजा मान्ने होइन भन्ने उद्योग जगाउने त हामी हौँ पहिला 7 सालमा।
7 सालमा?
राजा मान्ने होइन, खोला नालामा डुबी मर्यौँ, तारघाट छैनन् हाम्रो गाउँमा, स्कुल छैनन्, अन्धकारमा पार्यो, राजा मान्ने होइन भन्ने काङ्ग्रेसमा उठ्ने 7 सालमा काङ्ग्रेसको सदस्य भए त मै हौँ।
ओहो, हजुर त नेता हुनुहुँदो रहेछ त, नेता।
7 सालमा काङ्ग्रेसको सदस्य भए हौँ म।
ए।
अहिले कान बहिरे, चेत छैनन्, होस छैन, बोल्ने बखत आन्न, कुरा आन्नन्। 7 सालमा विश्वेश्वर कोइराला गणेशमानसित हेर्या पनि हौँ। पुरानो नेता।
ए। अनि त्यतिखेर के हजुरहरूलाई अब राजाको पालामा सङ्घर्ष गर्नुभयो होइन? अब दुःख कति दिन्थे राजाहरूले?
राजै फाल्ने भनिने उठ्यौँ हामी सबपट्टि। हामी त्यतै बुखी लाग्यौँ कि ए राजा मान्ने होइन, खोला नालामा तारघाट छैनन्, डुबेर मर्ने भयो, जनतालाई बाटोघाटो छैन, गाउँमा स्कुल छैन, राजाले अन्धकार पार्यो हामी जनताहरूलाई भन्दै भाषण गर्ने, हर्ने डुर्ने, उहिले सिपाही भने त फौजले उपचराएर राइफल ताक्दै रहने, हामी भाग्दै रहने पनि गर्यौँ।
ओहो। भेटाएपछि त कारवाही गर्थ्यो होला नि?
पहिला राजाले कारवाही गर्ने, हामीले भेटाए त राजाले कारवाही गर्थ्यो, हामी त गाउँ गाउँमा प्रचार गर्ने, डुल्ने घुम्ने, लेक लेकै फट्ने डुल्ने मध्ये मोरकारका लेको पनि चारेर खेदी लग्यो हामीलाई।
भाग्ने।
वहीँ घेरा पनि दिया, वहीँबाट कहीँ खौलाउनु पछि, कहीँ स्याउलाउनु पछि पनि बच्यौँ।
अनि बुवा, हजुरले त पहिल्यै 7 सालदेखि चाहिँ सङ्घर्ष गर्नुभयो। अहिले सम्झिन्छन् कि नै हजुरलाई गाउँमा मान्छेहरूले?
साथीहरू थिए, अब चन्द्रबहादुर मल्ल, फत्तु मल्ल, सदुनाथ, भीमनाथ भन्ने यति साथीहरू उनी उहिले गइसक्या पहिलाका। सदुनाथ, भीमनाथ, चन्द्रबहादुर मल्ल, फत्तु मल्ल, म टेकबहादुर मल्ल। राजा मान्ने होइन, खोला नालामा तारघाट भएन, डुबी मर्‍यौँ, हामीलाई गाउँमा स्कुल दिएनन् भन्ने हामी हौँ पहिलो 7 सालमा। कोही गाउँमा स्कुल छैन, लेखापढी छैन, खोलाघाट नालामा डुबी मर्नुपर्ने, हामी तारघाट नभएको यो राजा मान्ने होइन, त्यस्तै गर्दै हेर्दै। हुँदो राजाका सिपाहीले यिनी खाइन उम्ट्या टोक्याहरू, कहाँका टोक्याहरू हुन् यिनी भन्ने पछि पछि राइफल सध्याउने, हामी भाग्ने। त्यसै गर्दै हिँड्दै गऱ्यौँ 7 सालमा।
अनि हजुर भन्नुहोस्।
विश्वेश्वर कोइराला गणेशमानसित हिँडे हम 7 सालमा। कान सुन्दैन म, अब के भन्ने हो?
ठिक छ, ठिक छ। अब त्यतिखेर त्यत्रो नेताहरूसँग हिँड्नुभयो, अहिलेका नेताहरूले तपाईँलाई चाहिँ सम्झिन्छन् कि नै, मान्छन् कि नै, पहिला दुःख गरे हुन् भनेर अहिलेका काङ्ग्रेसका नेताहरूले तपाईँलाई खोज्छन् कि नै?
अहिले उहिले काङ्ग्रेस भयो, अहिले काङ्ग्रेस छन् कि छैनन् थाहै छैन, पत्तै लाग्दैन। अहिले अब ज्यान बहिरो भयो, कान नसुन्ने, आँखा नदेख्ने, अहिले खोज्दा छैन, उ बेला गर्‍यौँ। अहिले हामी बुढा भयौँ, अहिले म 94 वर्षको भएँ।
होइन, काङ्ग्रेसले त तपाईँलाई त खोज्नु पर्यो त, तपाईँ त पुरानो नेता।
अनि अब कुरै नजानिने, होस नरहने, चेत नहुने बुढेसकाल आयो। अहिले 94 वर्ष म यो असोज पुग्छु।
अनि के बुवा, अब पहिला चाहिँ बिहा पनि मस्तै गर्नुभएको रहेछ, होइन? सबैको चलन त्यस्तै थियो होला नि पहिलाको जमानामा त?
बिहा गर्ने त उहिलेको चलन के रहेछ भने नाच्ने खेल्ने गीत गाउने सबै यो खाल्टोपट्टि बलबहादुर र म त, हामी त उलो यहाँ मस्त चोइल्याएका हौँ त, होइन, लोकेन्द्र र हामीहरू त। नाच्ने खेल्ने गीत गाउने मेलामा आहा, जात्यातिर सबैले आँखा लाउने, छोटीभरि ल्याउने। कोही छुट्ने, कोही छाडिदिने, तिनवटै डन्ठ त साथ राखेँ मैले, अरू छाडिदिएँ। ठाउँ ठाउँ घर थिएर ठुलो ठुलो बसालेँ। तिनवटी राखेँ। एउटी आठबिसबाट ल्याएँ, एउटी मुसिकोट भण्डारीखानाबाट ल्याएँ, एउटी जिबाल्नी ल्याएँ, एउटी गाराकोट धनचन्दकी छोरी ल्याएँ। उनी भैँसा गोठा राखेँ, बाख्रा गोठा राखेँ, कोही घर तल्लो गाउँ रह्या, कोही माथिल्लो गाउँ रह्या, कोही वरो गोठा परो गोठा रह्या, कोही बुढाबुढीसित रह्या, कोही खेतीपाती लाउने बाउरे देउरेसित रह्या, काम गरे।
अब फेरि एक्लै हुनुभएको छ।
अलि बुझिनँ।
एक्लै हुनुभएको छ, अब फेरि छोराछोरीसँग बस्नुहुन्छ होला नि, छोराहरूसँग?
आजकलको कुरा?
हजुर।
आजकल कसैले राम्रो नमान्ने भइरहेको छ। 30-35 जना पुगेका छन् कि 30-32 जना परिवार छ मेरो अझल। दाङ छन्, घरै छन्, पढ्छन्, कोही मास्टर छन् दाङनो नातिहरू, कोही केही डाक्टरी भइरहेका छन् नातिहरू।
छोराछोरी मेरा अब कता छन् कता, त्यस बत्ती त्यो जना परिवार छ।
हजुरले फेरि एउटा चाहिँ यसो साथी खोजे त हुन्थ्यो त, दुईजनाले बस्ने कुरा गर्ने।
अरे बुझिन त।
हजुरले के फेरि अर्को बिहे गरे त हुन्थ्यो त, फेरि दुईजना बस्ने कुरा गर्ने।
मै जस्तो साथी नै पाएपछि बिहा गर्ने, भत्ता खाने, हिँड्ने, घुम्ने, डुल्ने हुने थियो, कहाँ पाउने, कहाँ
साथी हुन्थ्यो।
सरकारले दिएको छ बुढाबुढी पाल्ने भत्ता, भत्ता खाने, मसित हिँड्ने घुम्ने त ल दाङतिर नेपालगञ्जतिर आउने, पहाडतिर आउने, 52 टाउरे 53 गैरे रुकुमतिर डुल्ने।
डुल्ने, फोटोसोटो खिच्ने, भिडियो बनाउने जमाना त गजब आयो।
अलि बुझिन।
फोटाहरू खिच्ने, भिडियो बनाउने, सबै छोराहरूको घरमा घुम्ने, दुईजना भएपछि के पाइएपछि बिहा गर्नुहुन्छ अब?
94 गाले बिहा गरे पनि के कहाँ थियो कहाँ थियो सुहाउँदो, को पाएन त फेरि 94 वर्ष बुढालाई।
नै यस्तै हुन्छ नि त, हजुर जस्तै दुःख पाएका।
अब हात खुट्टा लाग्दैन, नाचेकन उठ्थ्यौँ पार्थ्यौँ, बर्गत छैन, तागत छैन, खेल्ने खेल्ने खेलकुद गर्ने पनि अब जान्दैन, सक्यो सबै अब त।
होइन, हजुर जस्तै दुःख पाएका पनि हुन्छन् के। अब हजुरको अब जोइ छैनन्, त्यो हजुर जस्तै फेरि पोइ नभए हुन्छन्, दुःख हुन्छ त, त्यस्तै भेट भए राम्रो।
अब मेरो पछि पछि हिँड्ने, ठिक्क भत्ता सत्ता खाने, कहिले दाङ, कहिले नेपालगञ्ज, कहिले यता रुकुमतिर आइजाने, कहिले उता पहाडतिर बाँकीकोटतिर घुमिजाने, त्यस्तो त भए पनि हुने थियो र अब सकियो सबै। गइया बैसमातिर गएर त्यो नोटी थिए, सात राखे, त्यो नोटी चारी ल्याएको थियो, एउटालाई छाडे आउँ। मेरो जति आयो कहाँ होला हौ, कोही मर्दै गए, कोही छुट्टै गए।
अब के बुवा, फेरि एउटा पुरानो गीत एउटा केही सम्झिने भइगयो, गाउने भइगयो। अहिले त त्यस्तो गीत गान्नन्, अहिले त डेक बजाएर नाच्छन्।
गीत आउँछन् त अब।
पुराना।
टिमुरकोट माइका दान ध्वजा फरर, टिमुरकोट माइका दान ध्वजा फरर, सम्झन्छु बसैका साथी रुन्छु धरर, सम्झन्छु बसैका साथी हाय रुन्छु धरर। भयो नि अब त। चट्टै पऱ्यो।
राम्रो गाउनु रहेछ, राम्रो गाउनु रहेछ।
अब त के हुँदो, नचाहिँदो नचाहिँदो त गर्ने होइन अब।
हो।
हाँस खेल कुराकानी त गर्न पाइने भयो त।
हो।
चोरी खाइएन, बेइमान गरिएन, गाउँको मुखिया पनि भयौँ, कहिले अध्यक्ष सदस्य पनि भएँ, 7 सालको सदस्य हौँ म, काङ्ग्रेसको सदस्य हौँ, मैले 10 वर्षसम्म खाएँ।
10 वर्ष?
10 वर्ष रह्यो मेरो अवधि, दुई अवधि, 5 वर्ष एक अवधि, 5 वर्ष एक अवधि थपन भयो र 7 सालमा काङ्ग्रेसको सदस्य हो म।
अहिले के हुनुहुन्छ काङ्ग्रेसको?
अब कान सुन्दैन, गरौँ क्या अब, भनौँ क्या?
काङ्ग्रेसको अहिले के हुनुहुन्छ? हजुरलाई केमा राखेका छन्?
मलाई के बनाउँदैन अब, फाल्टु भयो बड्डालाई। कसले के बनाउँदो, कसले के सोध्छ र अब? नभए विश्वेश्वर कोइराला गणेशमानसँग पहिला साथ गरेको, अहिले पहिला नेपालको शान्ति ल्याउने बेला गणेशमान विश्वेश्वर कोइराला उनीसित साथ गर्ने बेला त तिन चारवटा आइमाई पनि ल्याइयो र घर पनि राख्यो, ठाउँ ठाउँ घर पनि राख्यो। छन त अझै पनि दाङ घर पहाड घर पनि छन्, छन त छोराहरू अब एउटैका छन्, चार भाइ मात्रै छन् अब।
होइन, हजुर त पुरानो मान्छे, पहिला 7 सालमा सदस्य भएको मान्छे, हजुरलाई त काङ्ग्रेसले खोज्ने, सरसल्लाह लिने हो त अब त।
अब ऊ बेला काङ्ग्रेसको सदस्य भएँ 7 सालमा। ल पञ्चायत व्यवस्था आयो, पञ्चायत व्यवस्थामा पनि कामकाज गरियो, बसियो होला। कोही गाउँको लेखानिसा पनि गरियो होला। आजकल कानको बहिरो, आँखाको कानो, हातको टट्टरा गरेर बसिया थला परे बड्डो, कोही काम न काजको।
अरू नसके पनि सल्लाह सुझाव पुराना कुरा त भन्न सकिन्छ नि त।
पुरानो 7 सालमा विश्वेश्वर कोइराला गणेशमान पहिलाको नेपालको शान्ति ल्याउने उहाँहरूसँग पनि 700 वर्ष त हरिया हो, हिँड्ने घुम्ने गरेको हुँ। 7 सालमा काङ्ग्रेसको सदस्य भया हो म 7 सालमा।
अहिले काङ्ग्रेसले खोज्दैनन् तपाईँलाई?
अहिले को काङ्ग्रेसले मलाई अझल खोज्दो, अझल उहिलो काम गरिहाले। उहिले भैँसी गोठालो पनि गरिहाल्ने, देश पनि गइजाने। 14 वर्ष इन्डिया बसे, 2 वर्ष भोटो बसे। अनि भैँसी पालेर पर्वत गल्लीको मध्ये बुगी पाटनमा पनि रनखालीका बुगीमा भैँसी गोठो पनि गएँ। मेरा भैँसी धाउन्यानो पनि घुम्न आया, नाति घार्नु पनि ल्याएँ। यहीँतिर पोखरा राजाघरतिर पनि भैँसी बाने ल्याएँ, भैँसी बाले बान्ने, भैँसी गोठालो पनि भएँ, छुट्टी बस्ने पनि भएँ, जोही पनि मस्तै ल्याएँ, डुले घुमे, पञ्चमा पनि गनिएँ, 7 सालमा नेतागिरी पनि भएँ, जम्मै गरी। अब मर्ने बेला कोही न कोही बिना जोही। 94 वर्ष भएँ।
त्यही पनि अझै घुम्नुहुन्छ, डुल्नुहुन्छ?
घुम्ने त घरबाट म यहाँ भात खान आउँछु हाम्रो लागिमबाट हिँडेर, यहाँबाट हिँडेर म वहाँ गइजान्छु 2 घन्टामा। खलङ्गाबाट हिँडेर घर आइजान्छु। गाडी पाइए गाडीमा, नभए हिँड्छु, भुनभुनाट आउँछु। उकालो ओह्रालो कहाँ जाने हो, वहाँ पुग्छु। 91 सालमा जन्मिया हो रे, अहिले कति वर्ष भयो कि 94 पुगेँ कि 93 भएँ।
त्यस्तै हुनुभयो। तर अहिलेका मान्छे त हिँड्न सक्दैनन् त।
हजुर?
अहिलेको मान्छे त हिँड्न सक्दैनन्।
अहिलेको मान्छे सुख शान्तिमा गए, मोटाकाटा भए, लेखापढी भयो, जानकार भए, धनी भए। हामी उहिलेका त घिउका कन्टर बोकी लग्नु, 2 क्विन्टल लग्नु भनेर कति 92 रुपियाँ पाएको थिएँ, 2 क्विन्टल घिउको नेपालगञ्ज लगेँ मैले। त्यस्तो त जमाना थियो त।
पहिला आफै उत्पादन गरे घिउ खाने, दुध खाने, ढिँडो खाने थियो। अहिले त पसलको किनेर खाने, होटेलको खाने।
अहिले त अब घर खाने मन नलाग्ने, पैसा पो हुन, होटलैमा रहने, सधरैमा बस्ने, 52 टाउरे 53 गैरी रुकुममा घुम्ने कति रमाइलो। रुकुमको 52 टाउरे 53 गैरी छन्। हाम्रो पहाडभरिको रुकुमकोट जस्तो कोही जग्गा सप्रिया छैन। यति पहाडभरिमा रुकुमकोट सप्रियाको ठाउँ हो हाम्रो यो। 52 टाउरे 53 गैरी त यही रुकुमभित्र छन्।
अब संसार देख्नुभयो, पहिलाको जमाना घिउ लगिन नेपालगञ्ज जानुभयो, अहिले गाडी यहीँ घरै पुग्यो, के फरक छुट्टै लागेको छैन?
उहिले त 2 क्विन्टल घिउ बोकी नेपालगञ्ज गइकन 2 क्विन्टल घिउको 94 रुपियाँ पाइयो त्यो। अहिले धार्नी कता गयो, बिसौली कता गयो? उहिले 2 क्विन्टल घिउ लगिन नेपालगञ्ज पुग्दाखेरि 94 पायो कि 93 रुपियाँ 2 क्विन्टल घिउको पाइयो त्यो उहिले।
अहिले त धार्नीको 3000 3500 भन्न थाले।
रुपियाँ भने यो नोट थिएन उहिले, कम्पनी चाँदीको चाहिँ यो चल्यो, चाहिँ चल्यो, ठ्याप्प गरेर न फलापे चल्दैन भन्ने चलन थियो। चाहिँ गर्यो खानातिर यस्तो गरेर लाग्यो उठ्थ्यो, चाहिँ गरेर यस्तो थापेर हातमा पर्छ, चाहिँ गरेर ल चाँदीको चल्यो रुपियाँ, ठ्याप्प गर्यो चलेन। यो हात भाँच्यो बुढेसकालमा। सबैबाट घाटा नोक्सान नै पलाप्या भएन, किन मर्नुपर्ने त अप्ठ्यारै भई त मर्नुपर्ने रहेछ नि। यो उमेरकालमा यस्तै हात भाँचिया यस्तै भयो भने त कोहीले पत्याउन्न नि त। अझ बुढेसकाल आयो भने घर सक्काउन गरी हात भाँचियो अब। हरे राम कृष्ण भगवान।
लुट्नु भयो?
लोटेर हात भाँचिया हो?
भाँचियो हात हो यो, भाँचियो।
लोट्नु भयो?
लोट्या हम।
ए।
मारो ढुङ्गो पल्टाइ ल्याउँदा लग्यो भने यो चाहिँ कालो ढिगोमा अर्याउँदा र चुइँ ढुङ्गासित फसिगयो, ढुङ्गाले भाँचिदियो हात।
अब कहिले जानुहुन्छ घर?
घरै छैन नि मेरा अब। राम्रै मान्दैनन् घर अब कहिले। सरकारले दिया भत्ता खाने, डुल्ने, जता कहिले खलङ्गा, कहिले रुकुम, कहिले दाङ, नेपालगञ्ज, यस्तै गरिन खाने। अब काहीँ घर लगेन, लौ बा पैसा भने नदिने, अब खोसमोस गरिराख्छन् पैसा घर जानु र। अब खोइछन्, म डुली खाने अब।
आफ्नो संसार आफ्नै छ, होइन?
मिठो खानु पर्यो, भिटामिन खानु पर्यो। अझै भर्खर त 94 वर्ष भएँ, अझै 100 पुगिन्थ्यो, सुख शान्ति भयो।
होइन, हजुर त 100 पुग्नुहुन्छ।
तरिवरी अब यहाँबाट भात खान लागिम जान्छु, लागिमबाट यहाँ रुकुम आउँछु म हिँडेर।
भने 100 पुग्नुहुन्छ अब?
अरे ल, क्या हो अब, कति छ अब, आयो। चाँडो मर्नु ला हो नि त्यो त, अप्ठ्यारो हुने रहेछ।
होइन, अझै हिँड्नुहुन्छ, डुल्नुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन अझै?
हिँडिन जता गए पनि हिँडिन जान्छु। गाडी मोटर म हिँड्दैन, आफै हिँड्छु पैदल। मेरा गाडी मोटर पैर हिँड्छन्, पैर भन्छु, हिँड्छु म। खलङ्गाबाट हिँडी आइजान्छु घर। तर बर बस्दै आए, कान बहिरा भए, आँखा काना भए, होस चेत गया कता। अब पहिलाका सँगसाथी कोही पनि छैनन्। रामबहादुर प्रधानको र मेरो साथ थियो टाउरा, उहाँहरू पनि गइजानुभएछ। अब गम्भीर थापाहरू उहाँहरू पनि गइजानुभएछ। चन्द्रबहादुर चौतारिया मेरो साथी दाइभाइ हुन्, उहाँ चौतारिया टाउरा, उहाँ पनि गइजानुभयो। खाल्टोबाट बलबहादुर पनि गई, हामी गीत खाल्टोबाट र म त छुट्टी भइने। बलबहादुर र म त अहै गर्ने गीत गाउने हामी खाल्टोबाट र म।
पहिला छुट्टी बस्ने बेला गीत गाउने बेला नै
झगडा पर् ठोक्का ठोक्का हानाहान हुने नि, रिस मान्ने गएर अर्का गाउँको छुट्टी बस्ने बेला कहाँ आयो भने उहाँको झगडा उठिजाने, उहाँले लट्ठी हानाहान गर्ने। मेला गयो, उहाँलाई यसले मलाई हान्या छ। करे म यसै लट्ठीले हान्यो। हानाहान गर्ने। लट्ठी चल्ने खेल्नु चाहिँ या फेरि लट्ठी यता चल्ने, यता चल्ने, गराउने लट्ठी। यहाँ पुन्देरा जेठाहरू मेला गया रहेछन्। पुन्देरा जेठा के यहाँ? यहाँ रुकुमको अब कति कति सुब्बाहरू तिनीहरू गया रहेछन्, पाँच छ जना रहेछन् रुकुममा। मलाई त पाँच छ जना मान्छे परिया। लट्ठी यता गराउँछु, उता गराउँछु, उतालाई उतै हटाउँछु, उतालाई उतै हटाउँछु, पछि मलाई चोट लागेन, अरूलाई चोट लागेको छु मैले, भत्ताभत पारेको छु। कसलाई यो लट्ठी, लट्ठी हो त्यो त कसलाई, यसो गरेको भने फालिहालेको छु मैले पाँच छ जनालाई। त्यहाँबाट रुकुममा आयो तिनी कुरा मलाई, पँधेरा जेठाहरूले, पँधेरा माइलाहरूले, हो, पाँच छ जना पर्दाखेरि पनि त्यो चोट लागेन, के मान्छे हो, कसरी बच्या, अरूलाई त उतै ढाल्यो, उतै ढाल्यो, सम्म सम्म यस्तो गर्ने बेला उतै सम्मै, यो त सम्मै, मेरो सानो बेला यस्तो यस्तो भएर पँधेरा जेठा भाइ हुन् नि, कान्छा हुन् मदेखि। माइलाहरूको मेरो त झन् साथ हुन्थ्यो। अनि अलिहेर उठ्थिने पार्थिने तिनी जमाना गएछन्। भर्ती हुन्छु भने देहरादुन गएर उठ्थिने बेला यहाँ छातीमा गएछ मेरो खुट्टो र हदै गल्ती मानि अहिले न भाग्यो, भाग्ने गराया। के गर्नु भयो, छातीमा खुट्टो गल्ती गराउनु र कर्मले नदिनु। अब भर्ती हुन्छ भने खेल्ने बेला त खुट्टो लखरको माथि गयो त मेरो खुट्टो त। गल्ती भयो, गल्तीमा के न नोकरी खान पाइयो।
हजुरको जोस जाँगर बढी रहेछ क्या?
यो अझ अनि जो खाउने पचिन्छ फेरि, न दगत छ। अहिले हिँडिन जाँदा भने जान्छु।
गाडीमा मौका पर्या चर्लो नजर हेरिन गइजान्छु जताकतै। हरे राम कृष्ण भगवान श्री सत्यनारायण काल कष्ट हरन्त रोग व्याध हरन्त नौ र शान्त होस्। धन पैसा बढ्दै आओस्। विष्णु भगवान श्री सत्यनारायण की जय। हरे राम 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 राम। माई सरस्वती कृपा गरपति सबै फिराइदेऊ मती बुद्धि नपुगी मरैती भए सबैले भन्ने भए दुःख हरन्त नौ र शान्त हुन गर र काटिँदै जाउन्। हे राम राम, सबलाई सुख शान्ति आओस्, धन पैसा बढ्दै आओस्। आजभोलि विद्या छ, उहिले त विद्या नभएर मूर्ख थियौँ क्या जम्मै। हामीलाई गाउँमा स्कुल पनि छैन, लेखापढी पनि छैन, हामी खोला नालामा तारघाट छैन, डुबी मर्यौँ। यो राजा मान्ने होइन भन्ने त औँठा ठर्यो भने त हामी हो अघि भने सिपाहीहरू सिपाही भन्थे पहिला फौजी। पछि पछि चार्ने हामी मौरा खारका लेख, मैले पोखरीको लेख्नु भने चारीमा आउँथ्यो, लगे घेरो हाले राजा उहिले फौजले बच्यो। कहीँ स्याउलाउनु खौलाउनु आफ्नो डुब्ने पनि होइन, छिरिन पनि बच्यो।
हजुरहरू त बाँच्नुभयो, कति त मरे।
कति कता गए कता गए त पत्तै लाग्दैन। अचेल त सब सँग साथीहरू सब मरिगए, अब कोही छैन साथीहरू। बुढा त हुनन् मदेखि कोही घरैतिर बसिया मान्छे हुनन्, डुल्या घुम्या साथीहरू छैन। म त 14 वर्ष इन्डिया बसेँ, 2 वर्ष भोट बसेँ, भैँसी लगेर 2 वर्ष पर्वतको माथि रङखलीको बुगीमा गएँ, भैँसी गोठालो पनि भएँ।
हुन्छ बुवा, फेरि यस्तो घुम्दै आउनुहोला, यहाँ चिन्नुभयो नि अब त, फेरि आउनुहोला।
हजुर।
कुराकानी गरौँला, गीत गाउनु भएको छ, बोल्नु भएको छ, यो चिनो रहन्छ क्या पछिसम्म?
कुराकानी गर्ने त कुराले कुरा खाने, माछाले भुरा खाने, कुरा आयो भने कुराका कुरा आउने हुन्। यो सालमा यस्तो भयो, यस्तो फलाना ठाउँमा यस्तो थियो भने त्यो यो हो भन्ने कुरा आउँछन्। कुराका जसक नदी हुन्छ कुरा आन्नन् आफै। कुराका झोल नदिए कुरा भन्नु कुरो लबर्छ कुराले, लबोटो पनि दिन्छ कुराले। कुरा लाउनु होइन, कुराले लबोटे आउँछ। बोल्दा बोल्दै रिस उठ्ने कुरा आएका हुन्छन्, नराम्रो गरे हुन्छ कसैले, त्यो बिग्रिन जाने हुन्छ। राम्रा राम्रा कुरा धन्यवाद भन्ने सबैले त्यो कहाँ हुने रहेछ र। कुरा गाउँदा गाउँदा बिग्रियो भने कोही छोटीको त झगडा गर्ने उइला हामी उल्लु बदमासहरूले। अर्को गाउँको ल फलाना गाउँको आएछन् है, तिनलाई पिट्नुपर्छ, ऊ गाउँको सबै उठिजाने हान्नमा। फलाना गाउँको आएछन् है छोटियाहरू, तिनलाई पिटिल्ने भयो भन्ने त त्यस्तो त मूर्ख त चलन थियो अब यो।
अर्को गाउँको आएपछि खेदेल्ने।
हानाहान गर्ने नि, जताले सबै उठेकोले हाना पिट्ने।
छोटीको लागि।
मलाई एउटा मेला आएको थियो, मेलामा जाने बेला 5-6 जनाले घेरो हालेन, छोपिन अचेत्ने बेला चाहिँ मैले उड्छिने बेला चाहिँ यता यतै उता उतै लट्ठीले सरेम्म उता ढाल्ने उता ढाल्ने गर्दाखेरि पछि पुगेर जेठाहरूले हो यस्तो यस्तो मान्छे रहेछ नि, यस्तो गऱ्यो भने हाम्रो भैँसाज्यू मेरो पुज्ने उहाँहरूको साथीहरू सबै त रुकुमको मान्छे जाने ल एउटै मान्छेले उयो लट्ठीले कोहीले उतै ढाल्ने कोहीले उतै ढाल्ने, हामीले यो त छिटो आङ यस्तो त कोही देखेनौँ भन्न आउनुभयो त्यो बराबर। बराबर बुढो गर्ने क्या खरा जस्तो उठ्थ्यो नि। अब ग्याममा ढाल्यो भने ढाला ढाल्ने भए त अचेटिरहन्छ त। फतफत गर्ने बेला त उसलाई केही न केही चोट लाग्छ, अलि होले बेला त अनि उसलाई हान्न पार्नुपट्टि हो नि।
ल खुसी लाग्यो यहाँ आउनुभयो, फेरि आउनु होला।
अब एउटा गीत गाउनुहोस् अन्तिममा, एउटा पुरानो भाका।
अब के गीत गाउने होला त, गीतै आन्नन् त आजभोलि त। हाम्रा गाउँमा दुई मुखिया बटौलीमा तीन छन्। हाम्रा गाउँमा दुई मुखिया बटौलीमा तीन छन्। जहाँ जाने मेजमानी खाने आजकल साइका दिन छन्। यति हो।
एकदम, एकदम। हुन्छ बुवा, फेरि आउनु होला।
हजुर।
कुराकानी गरौँला। यहाँ चिन्नुभयो। म पनि तपाईँको उता घरतिर गयो भने तपाईँलाई म सोध्छु। सिकाइदिइहाल्ला नि त सबैले।
मेरो टेकबहादुर मल्ल हो, पहिला गाउँको मुखिया पनि हुँ, अध्यक्ष सदस्य 7 सालमा काङ्ग्रेसको सदस्य पनि हुँ।
दाङ पनि बस्छु भन्नुभयो, यहाँ पनि बस्छु भन्नुभयो। म त्यतै त्यतै गएँ भने हजुरलाई खोज्छु है, सोध्छु।
हजुर। सोधिन अब घटा भएपछि आयो भन्ने हो, घर सकियो, घट बुद्धि सकियो, 94 वर्ष पुगेको। याद पनि हुने रहन्छ, स्वर पनि हुने रहन्छ। घरदेखि परिवारदेखि सब बाहिर बाहिर हुनु पऱ्यो। अब मेरो 30-35 जना परिवार होला सबै गरी, नाति नातिना, छोरा नाति, यता पनातिसम्म भेटिया छ। नेपालगञ्ज छन्, तुलसीपुर छन्, घोराही दाङ छन् कोही, दाङमा पनि घर छ। यताउता डुल्ने डफेल्ने गर्दाखेरि त म त घरको त फाल्टु भइगएँ। कोहीले रमणा यो बुड्डो कहिले मर्दो? म बस्ने घर एक्लै जान्छु र पल्टिन्छु पुराना घरमा। यो घर ओदारी फाल्दैन बा, बुड्डो आउन छाड्दो भन्ने बुहारीहरू छन्। नातिकारीनी बुहारीले भने मलाई त्यसो, यो घर पनि ओदारी फाल्दैन बा, बुड्डो आउन छाड्दो यहाँ। नातिकारीकी थिएन एउटी बुहारी मेरी। अरू बुहारी एउटी दाङकी बुहारी थियो। अनि नातिनी बुहारीहरू दाङ नेपालगञ्जकी छ।
दुःख छन्, होइन? हामीले आज एकजना बुढा बुवासँग कुराकानी गरेका छौँ।
रामकृष्ण भगवान।
विशेष गरी आफ्नो पुराना कुराहरू, उहाँ 7 सालमा चाहिँ राजा फाल्नुपर्छ भनेर लाग्नु भएको रहेछ। अहिले विभिन्न कुराहरू गरियो, तर अन्तिममा बुढेसकालमा धेरै दुःख पाइने रहेछ। सँगसँगैका दौतारी साथीहरू पनि प्रायः चाहिँ हुनुहुन्न भन्ने खालको कुरा गर्नुभयो। दुःख छ मान्छेको जीवनमा। हरेक कुराहरू जे गरे पनि मान्छे अन्ततः संसारबाट बिदा हुनुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ। तर उहाँ चाहिँ बाँच्नु भएको छ। उहाँले अहिले कोही साथीहरू भेटाएन, संसार अलग छ, मलाई फरक लाग्छ भन्नुभएको छ। यो यस्तै छ। सबैजनाले भिडियो हेर्नुहोला, सेयर गर्नुहोला। यो पुराना कुराहरू गर्नुभएको छ, उहाँले आफ्नो पुराना भाकाहरू गाउनु भएको छ, आफ्नो मनको व्यथाहरू पोख्नु भएको छ। कसैले पनि यो कुराहरूमा नराम्रो नमानिदिनु होला। केही कुराहरू बोल्न सक्नुहुन्छ, आउन सक्छन्। यो आफ्नो पीडा पोख्नु भएको छ उहाँले नितान्त रूपमा। तर खुसीको कुरा, उहाँ अझै पनि यो 94 वर्ष हुन्जेलसम्म हिँडेर चाहिँ खलङ्गाबाट यहाँ पुग्ने, यहाँबाट खलङ्गा पुग्ने गर्नुहुने रहेछ। खाना नखाएर म यहाँ खाना खान पुग्छु भन्नुहुन्छ। एकदमै राम्रो कुरा। अझै पनि उहाँले चाहिँ म त भर्खर त हिँड्दैछु, 100 वर्ष त बाँच्छु पनि भन्नुभएको छ। एकदमै रमाइलो खालको बुवा हुनुहुँदो रहेछ। पहिला चाहिँ गाउँको मुखिया हुँदै त्यो स्थितिमा पहिला चाहिँ गणेशमान सिंह लगायत बिपीसँग पनि हिँड्नु भएको रहेछ। एकदमै इतिहास छ। उहाँले के भन्नुहुन्छ भने पहिला त्यत्रो सङ्घर्ष गरियो, अहिलेका काङ्ग्रेसहरूले चाहिँ खोजेनन् भन्ने खालको गुनासो पनि गर्नुभएको छ। उहाँ पुरानो मान्छेसँग पुरानो विचार हुन्छ। उहाँलाई चाहिँ वास्तवमा चाहिँ पुराना दल, काङ्ग्रेस मात्रै होइन, सबै दलले चाहिँ वडामा उहाँसँग सल्लाह सुझाव लिनुपर्ने हुन्छ, उहाँको कुराहरू सुन्नुपर्ने हुन्छ, उहाँलाई सम्मान गर्नुपर्ने हुन्छ, अनि मात्रै हाम्रो इतिहास बन्छ। यति कुरा राखेँ, सबैजनाले भिडियो हेरिदिनु होला। हस्, धन्यवाद।